सो हेलो एभ्री वान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। सो अब सबैजनालाई नमस्ते एन्ड शुभ प्रभात। अनि अब आजको हाम्रो राइड चाहिँ जस दामी नै ठाउँमा हुन गइरहेको छ। फर्स्ट चाहिँ हामी बाइक बनाउन जान्छौँ। अब भाइको बाइक बनाइसकेपछि चाहिँ अनि म सर्लक्क लाएर हामी उता सुकुटे सुकुटे जाने भन्ने प्लानिङ छ विथ राइड। अब दुईवटा बाइक हुन्छ, सनाउन जाँदैछौँ। अनि उहाँ हुनुहुन्छ हाम्रो बिग फ्यान है, मेरो बिग फ्यान, खै बिग फ्यान भने thank you.
तो चलिए शुरू करते हैं।
Subscribe गरेको छ नि होइन?
एकदम।
ल thank you so much.
1 hour later.
ल Finally अब मेरो भाइको बाइक चाहिँ बन्दैछ है। अब धेरै टाइम त लाग्दैन होला I think. So यो बाइक एउटा जान्छ अनि मेरो बाइक एमटी जान्छ होइन। सनाउन आज पल्सर र के अरे पल्सर होइन बजाज र यामाहाको चाहिँ दह्रो रेस हुने भयो। के भयो भाउ, के फेर्नु पर्ने भने डाइनामो? अनि कसलाई फोन गर्नुला? ड्याडलाई? ल गरिहाल्ला ड्याडसँग होइन, किप इन टच हुनु पऱ्यो नि होइन जे कुरा पनि।
A few minutes later.
ल अब हामी चाहिँ आज एउटा सानो छोटो मिठो राइडमा जाँदैछौँ भाइ र म है, होइन त भाइ?
त्यो राइड तिमीहरूलाई कस्तो हुन्छ भनेर थाहा छैन, खत्रै हुन्छ।
होइन अँ खत्रै हुन्छ। अनि अब यसको चाहिँ अब यहाँ बाइक बनाउँदैछ यहाँ बजाजमा होइन, लास्ट टाइम लगाइरहेको छ है।
दाजुभाइहरूको राइड।
बजाज 6 दिन लाग्यो रहेछ बाइक बनाउन मात्रै। अहिले म देखाउँछु बाइकको पनि तपाईँहरूलाई होइन। लास्ट टाइम लगाएर अब लेट त लेटै हुन्छ, 2-3 बजीतिर हिँडिन्छ होला। अनि अब हेरौँ बाटोमा के के हुन्छ होइन त भाइ, जस रमाइलो हुन्छ नि त।
बाटोमा चाहिँ च्याट्ट भेट्नुपर्छ हामी।
अनि अब चाहिँ म यहाँ साखुपालबारी आइसकेँ ग्रिन कटेजमा, हाम्रो ग्रिन कटेजमा। अनि भाइ चाहिँ कपडा लाउनु गइरहेछ। भाइ कपडा लाउनु गएर भएर चाहिँ म अब उसको वेटिङमा छु गाइज है। अनि हाम्रो दाइको हाम्रो होइन भेट
फाइनली गाइस सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होइन।
अनि
यो भाइले एकदम स्ट्रगल गरिरहेछ। तपाईँको साथ सपोर्टले गर्दाखेरि यो भाइको भविष्य
thank you so much मेरो दाइ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तड़प नहीं, तड़प नहीं।
भोलिको दिनमा हुन्छ।
उज्जवल हुन सक्छ होइन, बन्न सक्छ, बन्छ कि बन्दैन भने थाहा छैन।
नेपालको चर्चित टप 10 भित्र पर्न सक्छ। तपाईँको सब्सक्राइब, एक सब्सक्राइब, त्यो फ्री सब्सक्राइब हो।
तर राख्छ दाइ
कपाल चाहिँ के हो जिङ्गिरिङ गरेको?
यस्तै हो कपाल। हेलमेट लगाएपछि यस्तै हुन्छ क्या गाइज, हो क्या? तपाईँहरूको कतिले बाइक चलाउनुहुन्छ हेलमेट लाउनुहुन्छ होइन, कपाल सबैको यस्तै हुन्छ क्या दिदी। अनि अब भाइ चाहिँ अब उता कपडा लाउनु गइरहेछ। अनि हामी अघि बाइक बनाउनु गएको ठाउँमा चाहिँ लास्ट ढिला ल्याङ गऱ्यो क्या तिनीहरूले, एकदम ढिला गरिदियो। त्यही भएर मलाई त मन परेन त्यहाँको सर्भिस है। यो हाम्रो बजाजको हाम्रो यो अनामनगरको सर्भिस सेन्टरमा चाहिँ नजानु होला, ल्याङ फ्याङ रहेछ है। म एकदम चेतेर आएँ। सो अनि अब म चाहिँ अब एकछिन यहाँ दिदीहरूसँग बसेर गफ गर्छु। हाम्रो दिदी है, हेलो भनिदिनु दिदी मेरो भ्लगमा।
अनि अफमा चाहिँ कसरी हल्ला गरिदिन्छ?
अफ छैन, अफ छैन।
हेलो, यो चाहिँ मेरो जिग्री भाइ है,
जिग्री भाइ, मेरो जिग्री दिदी
एकदम माया लाग्ने जिग्री भाइ, तर जुङ्गादारी आएर मभन्दा बुढो देखिसक्यो।
देखाएको छैन। ल अब चाहिँ त्यही भन्छु। अब एकछिन अब के हुन्छ बाटोमा म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो किप वाचिङ है त guys.
1 hour later.
So hello everyone, finally हामी चाहिँ अब हिँडिसक्यौँ है सुकुटीतिरको यात्रा। हेरौँ तर निस्किनु चाहिँ लास्टै लेट निस्क्यो क्या हामी यार, 4:30 नै भयो क्या। अब बाइक बनाउँदा नै लास्ट टाइम लाग्यो होइन, त्यसपछि भाइले नि लास्ट टाइम लाग्यो। अब त्यही हो, बच्चाहरूलाई के भन्नु न, अलिकति टाइमिङको भ्यालु छैन होइन। अब भाइ चाहिँ पछाडि पछाडि आउँदैछ। अब सर र हामी जाँदैछौँ है त। अब के हुन्छ बाटोमा हेर्दै गर्नु है त, किप वाचिङ गाइज। ल गाइज, सो फाइनली हामी चाहिँ अब नगरकोट आइसक्यौँ होइन। अब नगरकोटबाट चाहिँ हामी यता कुन्ताबेसीको बाटो हुँदै जान्छौँ है। अब हेरौँ बाटोमा अब राइड कस्तो हुन्छ। राइड सेफ है भाइ, राइड सेफ है, राइड सेफ है। ल सनन हामी नगरकोट आइपुगेका छौँ अहिले फाइनली वारी नगरकोट है। अझ लाग्छ होला हामीलाई 1.5 घन्टा जति त लाग्छ होला क्या म्याक्सिमम्। अब लेट पनि भइसक्यो, तर बाटो त खाली त खाली नै हुन्छ। अब खाली भन्नेमा त अब त्यस्तो बवालै रफली त कुदाउनु भएन होइन। सो फर्स्ट अफ अल त सेफ्टी फर्स्ट हुनु पऱ्यो होइन। त्यही भएर हामी सेफ्टी फर्स्ट अपनाउँदै जस्ट चिलमा राइड हान्दैछौँ गाइज। अब चाहिँ हामी तलतिर लाग्नुपर्ने हुन्छ यहाँबाट। अब यहाँबाट चाहिँ गोरी ओ मोरी काली न गोरी, बाटो बाटो कपाल कोरी, हे मोरी काली न गोरी, बाटो बाटो कपाल कोरी, हेर्दा मलाई चाहिँ बेग्लै मोरीले खोज्चे किन हो जोरी।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अलिकति 2 किलोमिटर जति चाहिँ बाटो अलिकति अफ रोडै छ गाइज है, त्यसपछि चाहिँ अलिक पिचै पिचै हो। सो फाइनली हामी चाहिँ अब यो के भन्ने ठाउँ चाहिँ we don't know है। अब मेरो बाइक यहाँ छ, मेरो बाइक चाहिँ यहाँ छ, अनि भाइको यहाँ छ बाइक। बाइक कस्तो भयो भाइ राइड?
दामी भइसक्यो नि।
दामी।
अब सुरु
अघि मैले चाहिँ पल्सर भनेको थिएँ नि त, त्यो N160 भनेको थिएँ, अब अहिले डोमिनार आएछ, not bad. ल दामी नै राइड हुनुपर्छ। राइड कस्तो लागिरहेछ तँलाई राइड?
अब हामी टक्क उता मेलम्चीको राइड देखाउनेछौँ तपाईँहरूलाई।
ल है त, डोमिनार प्लस एमटी ढुन्टुडुङ। ल ल अब हामी फाइनली चाहिँ अब यता आइसकेको छौँ। यो के भन्ने ठाउँ हो बाबु यो?
यो दोक्सान
ढोक्सान बगान चाहिँ पाए त्यही भन्छ। ल हाम्रो बाइकहरू रेडी छ। अनि अब हामी जानुपर्ने ठाउँ चाहिँ त्यो डाँडा हो है। ल हेर्दै गर्नुहोस्। अब हामी 1 घन्टामा चाहिँ हामी त्यहाँ पुग्नुपर्ने छ। एनी how कन्याएर खाऊ है त। ल अब हाम्रो राइड स्टार्ट हुन लागिरहेछ।
पुगेन भने हामीलाई टेन्सन।
भाइ के सोधेर भन्नु?
के भन्नु छ भनेपछि हामी टक्क हजुरहरूलाई अब टक्क सुकुटेको बिचमा गएर टक्क हाम्रो के हुन्छ कसो हुन्छ होइन हेरेर टक्क
भेट्नेछौँ अब होइन, क्याम्प फाइट गर्नेछौँ। अब हेरौँ के हुन्छ, let's see होइन। So we have to move.
Move.
Okay ल फाइनल गाइज अब हामी त्यहाँ एकछिन रेस्ट गऱ्यौँ होइन, अनि यसो सुट्टा सुट्टा तान्यो होइन। अब सुट्टा भनेको त सबैले बुझ्नु नै हुन्छ, जाडो मौसममा सुट्टा चाहिँ एकदम तान्न मन लाग्छ। सो अब हामी चाहिँ अहिले अब यता तल कुन्ता बेसीको बाटो झरिसकेका छौँ है। भाइ मेरो पछाडि पछाडि छ डोमिनारमा है। गुड। सो अब आज अलिकति लेटै पुग्ने जस्तो छ, किनभने नेपालीको टाइमिङ भनेको त्यही हो क्या। तर हाम्रो चाहिँ टाइमिङ ठिक थियो होइन, अब हाम्रो भाइको टाइमिङ चाहिँ अलिक ठिक भएन क्या। सो त्यही भएर लेटै भयो। सो लेटै भए पनि सो हामी जाँदैछौँ, केही पिर चिन्ता केही पनि छैन होइन, बात मतलब छैन, ठिकै छ। घरमा मम्मीलाई पनि भनेको चाहिँ छैन, ड्याडीलाई चाहिँ भनेको छु। अब मम्मीले अब अलिकति कराइसिन्छ क्या घरमा, अब घर बस्नुपर्छ, घरभन्दा बाहिर निस्किनु हुँदैन भन्ने टाइपको कुरा गरिसिन्छ होइन। त्यही हो, अब कहिलेकाहीँ चाहिँ मलाई पनि निस्किन मन लागिहाल्छ नि यार होइन र, घर बस्दा बस्दा कहिलेकाहीँ दिक्क भइहाल्छ नि। त्यही भएर कहिलेकाहीँ मुड फ्रेस गर्नको लागि हो भने म कहिलेकाहीँ चाहिँ यसो सर्ट राइडहरू चाहिँ हानिरहेको हुन्छु। तर मेरो प्लानिङ चाहिँ आजको भने चितवन जाने थियो, but we are going to के भन्नु, अब खुसी नै छु है, खुसी नै छु। अब उतै जानु पऱ्यो भने सुकुटे जानु पऱ्यो। सुकुटे पनि गएको थिइनँ म, सिरियसली भन्नुपर्दा सुकुटे पनि गएको छैन है म अहिलेसम्म। त्यही भएर म अब त्यो बाटो चाहिँ धेरैचोटि हिँडिसकेँ, फेरि गएको छैन भन्दामा त्यो एरियामा नगएको होइन कि, अब त्यो बाटो चाहिँ धेरैचोटि अप एन्ड डाउन गरिसकेको छु। अब त्यही त हो नि, अब छिर्ने मौका मिलेको थिएन। सो अब आज चाहिँ हामी फाइनली सुकुटे नै जान्छु भनेर गइरहेको छौँ। सो किप वाचिङ है, के के हुन्छ बाटोमा हेर्दै गर्नु होला होइन। के हो, मण्डन देवपुर नगरपालिका चाहिँ छोडिसकेका छौँ है। मण्डन देवपुर नगरपालिका चाहिँ यहाँबाट छुट्टिने रहेछ। अब यहाँबाट अन्त उता चाहिँ के रहेछ, पाँचखाल नगरपालिका है त। ल अब हामी चाहिँ पाँचखाल नगरपालिका चाहिँ छिरिसकेका छौँ है। अब टाइम भन्न सक्नुहुन्छ भने टाइम कति बज्यो? अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ 5:35 भइसक्यो अरे होइन। हामी जो 4 बजे हिँडेको भनेपछि 5:35, 4:30मा हिँड्यो, हामी 1 घन्टामै आइसक्यौँ। ओ my God, बाबाले रफ्तारै कुदाएछ है गाइस। ल खतरै कुदाइसकेको छ। खै केटाहरू त अझै पनि आउँदैनन् त, पछाडिको पछाडि छन्। पहिला त यो बाटो एकताका यस्तो खराब थियो यार, बाबा रे हो। म र ड्याडी आएको छौँ क्या यो बाटो एकचोटि, यस्तो खराब यस्तो खराब कुरै नगरौँ यार। ल अब रात पनि पर्न लागिहाल्यो। अब हामी चाहिँ पाँचखाल नगरपालिका छिरिसकेका छौँ। पाँचखालबाट चाहिँ अब उता चाहिँ अब के नगरपालिका भन्छ, अब काभ्रे पलाञ्चोक पर्छ कि अब काभ्रे पर्छ, कुन नगरपालिका पर्छ है, हेरौँ let's see. यस्तै हो केटा, यो बाटोमा चाहिँ अब हिँडेपछि, राइड हिँडेपछि धुलो धुवाँ त खाइन्छ नै अफकोर्स है।
के गर्नु, हाम्रो नेपालको गाडीहरूको कुनै त्यस्तै छ, सब गाडीहरू धुवा फाल्ने र पल्युसन गर्ने मात्रै छ। अब हाम्रो सरकारले पनि यसको बारेमा खै हेर्न नसक्या हो कि, हेर्नै नसक्या हो नि, हेर्ने भए त्यति बेलासम्म हेरिसक्थ्यो होइन। अब यही हो, के गर्नु, गाह्रो छ हो, गाह्रो छ। ल सो फाइनली हामी चाहिँ अहिले 0 किलोमिटर आइसक्यौँ है। अब यहाँबाट चाहिँ हामी लेफ्ट लागेर दोलालघाट, दोलालघाटबाट उता सुकुटे बिच अब धेरै टाढा त छैन, 45 मिनट्समा चाहिँ अब हामी सर्लक्क पुग्छौँ होला। सो हामी केटाहरूलाई एकछिन वेट गर्नु पऱ्यो यहीँ है। ओ भोक भोक लाग्ला जस्तो पनि भयो है। यो चाहिँ हाम्रो 0 किलोमिटरको बजार है, यहाँ ठ्याक्कै यो 0 किलोमिटर। अब 0 किलोमिटरको पेट्रोल पम्प चाहिँ त्यहाँनिर। यो बाटोमा चाहिँ बेसी कुद्ने भनेको यो टिप्पर लाउनेहरू मात्रै है, खतरा कुद्छ है यो बाटोमा टिप्परहरू चाहिँ, म्यान खतरै कुद्छ। त्यही भएर बी केयरफुल है, सेफ राइड। ल अब हेर्दा हेर्दै रात पनि परिसक्यो है, त्यही हो। अब ढिला निस्केपछि यस्तै हुन्छ, तर धेरै टाढाको बाटो त होइन, अब यो 45 मिनट्स जति लाग्छ होला यहाँबाट है। सो गाइज हामी फाइनली दोलालघाट आइपुगिसक्यौँ है। अब दोलालघाटको सबैभन्दा फेमस चिज अब यो इन्द्रावती नदी पुल। अब यो जुन खोला देखिरहनु भएको छ यो चाहिँ इन्द्रावती खोला हो। अब म हजुरलाई भोलि देखाउँछु डेमा। अब आज चाहिँ मैले जस्ट यहाँको परिचय मात्रै दिएको होइन। यो इन्द्रावती खोला, यो इन्द्रावती पुल। अब हामी चाहिँ पारी अब त्यही हो दोलालघाटै भन्छ पारी पनि। अब पारीबाट अब धेरै 30 मिनट्स होला म्याक्सिमम् हामी पुग्छौँ होला मेबी। अनि यहाँको सबैभन्दा फेभरेट चिज चाहिँ अब माछा चाहिँ खान नभुल्नु होला है। यहाँ आएपछि, हामी आएपछि सधैँ यहाँ माछा खान्थ्यौँ यो पसलमा होइन, तर आज अब अलरेडी लेट भइसक्यो, भोलि आउँदा खानुपर्छ है। सो अहिले चाहिँ सनाउन लाग्दिउँ होइन त। हेर्नु यहाँ टिप्परहरू कति छन् कति क्या, अब कुरै नगरौँ। अब चाहिँ हामी दोलालघाटबाट मास्तिर उक्लिसक्यो। यो देखिरहनु भयो मुनि सबै यो इन्द्रावती खोला हो। म भोलि अब उज्यालोमै खिचौँला यहाँको है, अँध्यारो भइसक्यो क्या अहिले। त्यो चाहिँ म भोलि उज्यालोमा तपाईँहरूलाई बताइहाल्नेछु। ल गाइज हामी फाइनली सुनकोशी बिच आइसक्यौँ है। सो अब हामी भित्र छिर्दैछौँ। के छ मेरो भाइ, कस्तो भयो राइड, दामी भयो?
एकदम बबालै भयो।
ल अब हामी चाहिँ भित्र छिर्दैछौँ। अब सब फेसमा
भाइहरूको अलि ज्यान थकाम्स भइरहेछ
देख्न सक्नुहुन्छ सुनकोशी बिच।
है। एउटा क्याप भोलि अरे केमा
अनि यहाँ चाहिँ अब स्विमिङ पुल पनि छ है। के हो टुरिस्ट स्पेसल लोकल असला माछा रे, लोकल भाले रे। ल भाइ, टुरिस्ट स्पेसल लोकल असला माछा र लोकल भाले, तपाईँहरूलाई के खान मन छ भन्नुहोस् ल, अहिले अर्डर गरिहाल्नुहोस्। के कसो?
त्यसमा हामी टक्क होइन, अब हामी त रक्सी सक्सी खाँदैन, अब हामी रक्सी खाने मान्छे पनि होइन।
होइन।
टक्क बेलुका माछा ल्यायो, माछा
अरे कहना क्या चाहते हो?
खायो, टक्क बस्यो होइन, भ्यू हेऱ्यो। अब हामी
ऊ त्यहाँनिर देख्नुहुन्छ सुनकोशी बिच लेखेको, तर अहिले हामी त एकछिनमा जान्छौँ, तपाईँलाई म देखाइहाल्छु। यहाँ स्विमिङ पुल पनि छ है गाइज, तर स्विमिङ खेल्ने हो बाबु त?
स्विमिङ खेल्ने हो,
अँ अहिले एकछिन म स्विमिङ खेल्छु भन्न।
तातो पानी हो भने त त्यो फुल तातो पानी त गयो भने जाडोमा तातो पानीमा नुहाउनु।
अँ ल सानो न ल ल गाइज फाइनली हामी चाहिँ कहाँ आइपुगेको छौँ, सुनकोशी बिच साइड है। ड्याङ्ग लाएर अब यहाँ खोला भोलि म तपाईँहरूलाई देखाइहाल्छु मजाले, अहिले खोला क्लियर देखाएको छैन है। ल सानो न। फाइनल गाइज अब यो चाहिँ हाम्रो सुनकोशी रिभरको चाहिँ बार है, दामी छ। ल यो चाहिँ बार होइन भाइ? ए अनि कहाँ भयो हामीलाई कहाँ त्यता?
म सर हजुर यतैतिर गरिदिन्छु अहिले। हजुर चाहिँ अहिले यतैतिर बस्दै गर्नुहोस्, म रेडी भएपछि हजुरलाई इन्फर्म गर्छु नि है।
ओके डन है, फास्ट है ब्रदर। ल भाइहरूले चाहिँ अब हामीलाई नि आगो बालिदिने भनिरहेको छ है। सानो सो हामी चाहिँ फाइनल गाइज अब चाहिँ नाइट राइड हानिरहेको छौँ है।
यस,
या म्यान, सो जुन पनि यस्तो दामी लागिरहेको छ क्या आज होइन।
यो त अहिलेको मात्रै झन् उदाउँदाखेरि देखे भए
अँ है दामी नै हुन्छ, तर उदाउने बेला हामीले भिडियो चाहिँ लिन पाएनौँ होइन, त्यो ब्याट्रीको प्रब्लमले गर्दा।
अब टक्क भोलि बेलुकाको घर जाने बेला
सो अब सनन हामी चाहिँ अब हामीले जलपान लिन जाँदैछौँ, जलपान।
ए आइसक्यो हाम्रो जलपानको स्टेसन।
ल
टक्क साइड लाइट बालेर यहाँ स्टेसनहरू बनेको
साक्क लगाएर रोक त मेरो भाइ, चार्जिङ गर्ने हो त एकछिन
एकछिन चार्ज गरिदिनु, यहीँ हुन्छ आफै।
है, हामी पनि चार्ज भएर जाउँ त एकछिन।
बाइकमा चाहिँ यहीँ हुन्छ।
ल हामी चाहिँ अब बाटो यही हो है, हाइवे रोड देख्न सक्नुहुन्छ। यहाँ पसलमा चाहिँ अब यसो खाता खुद्रुक लिन आएको है।
टक्क लगाएर हाम्रो एन्टी
अनि भाइ एन्टी भ्लग वानलाई सब्सक्राइब गर्नु होला। एन्टी होइन नि।
The next day.
So hello and hello, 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 good morning everyone. Next day with next vlog है। अनि अब अहिले चाहिँ हामी यहाँ सुनकोसीको रिभरमा छौँ। अनि अब चाहिँ हाम्रो चाहिँ ब्रस गर्ने टाइम भइरहेछ। केटाहरू अझै सुतिरहेको छ, लास्ट अल्छी गरिरहेको छ भने यार। ब्रस गरेर सर्लक्क लाएर ब्रेकफास्ट खाएर अनि एकछिन यसो राउन्ड हानेर पेरिमिटर है। स्विमिङ पुल पनि छ यहाँ तपाईँहरूको है। यस ठाउँ चाहिँ राम्रै रहेछ, एकदम दामी नै रहेछ, not bad. अनि म फुल डिटेलमा तपाईँहरूलाई दिनै हाल्छु है। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। अनि त्यसपछि अब आज चाहिँ हो निस्क्यो हाम्रो डन भाइ, हिजोको ह्याङ आउट उतारेर।
होइन हिजोको ह्याङ भाइ निस्क्यो
सो अब हामी चाहिँ ब्रेकफास्ट खान जाँदैछौँ। ब्रेकफास्टमा चाहिँ अब त्यहाँ कफी रेडी भइसक्यो अरे है।
कफी मात्र
कफी अनि अरू पनि छ भन्छ। ल
मैले रिसोर्ट किनेर बसेँ
के भनेपछि
आधी रिसोर्टै किनेर बसेँ।
आधी रिसोर्ट किनेर बस्दै अरे अब मेरो भाइ है।
हिजो म स्विमिङ हान्दा हान्दा थाकेर
है तर स्विमिङ अब स्विमिङ पुल पनि छ है, देख्न सक्नु।
रुमालमा
चक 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 चक।
ऊ यहाँ सानो खेल्ने भाइहरू खेल्ने पनि छ है यहाँ।
यो खेल्ने होइन नि बाबु यो।
ऊ यहाँ ऊ पानी पर्न हालिदिएको छ
ए अँ यो चाहिँ तेरो लागि हो क्या।
हिजो रातभरि यहाँ खेलेर।
अनि हाम्रो त्यहाँ हिजो देखेको सुनकोशी बिच सुकुटी चाहिँ अब पुल रहेछ क्या, हेर्न त्यहाँ पुल रहेछ।
अँ पुल हो नि, मैले हिजो याद गरेँ।
ल सानो अब हामी चाहिँ कफी खान जाँदैछौँ है। Go, let's go. Finally guys हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ ह्याप्पीले। Thank you मेरो भाइ। मेरो भाइ यता आउन, किन नजर यता ल।
यो सब भाइले बनायो है म
भाइले यस्तो ह्याप्पी
हो भन न भ्लगमा तिम्रो कन्टेन्ट
भालै भएन नि, भाइले बनाएर ल्यायो नि त।
केरा सेरा
ल मेरो भाइ thank you है। हाम्रो भाइले दामी सर्भिस दिइरहेको छ हिजोबाट हामीलाई चाहिँ एकदम। ल हामी चाहिँ सुरु गरौँ है त। ल ल धन्यवाद।
ल धन्यवाद भाइ।
तिमीले खायो? ए ल ल ल।
आउनु त केही हुँदैन, फरक पर्दैन हौ। हो ल दामी दामी।
ह्याप्पी रहेछ है।
त्यो कचौरा के हो मैले स्पेसल
मेरो लागि मात्र हो नि त भाइ।
चलाउनु त गाह्रो हुन्छ होला त यार।
कुन यो
यो एक सय पल्ट्यो भने उठ्नै गाह्रो हुन्छ।
कायाकिङ भन्छ होइन? गाह्रो त के हुनु र। यहाँ सोधौँ न आइज भाइलाई, सोध त।
भाइ कति भयो त हाम्रो हिसाब हेरौँ न। हो र धेरै भयो क्या भाइ, नतर्सौ न यार।
के अरे
धेरै खासै धेरै भएको छैन अरे।
धेरै खाएकै छैन त नि होइन, धेरै हुने कुरा नि भएन भने।
भाइले पनि भने टक्क नम्बर टिपेको छ नि एक दिनको होइन,
हाम्रो चाहिँ चट्ट यो है बार हो, बारम्यान हो त।
बारमा हो नि,
हजुर हजुर।
ए
न त यहाँ बारमा आएर बस्छु होइन।
ल अब हामी चाहिँ फाइनली त्यो पुल जाँदैछौँ है, यसो पुल हेर्नको लागि। धेरै भयो पुल नचढेको पनि। यो चाहिँ अब हामी बस्ने रुमहरू चाहिँ हेर्दैछ, तर बाबालाई एक्सपेन्सिभ लाग्यो यार। स्याक्क लाएर।
भाइको पनि भ्लग बनाउनु न यहाँ।
ल के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
अब टक्क भाइको सिन पुलमा गएर है त।
ओके,
ल बनाइदिइराख्नु, भिडियो बनाइदिइराख्नु, तपाईँ पनि आइराख्नु नि।
वे टु उखुबारी माझी बस्ती रे होइन, वे टु कागती फार्म रे होइन, वे टु पिप्ला झर्ना पनि रहेछ नि त, अनि way to coffee farm पनि रहेछ है यताबाट।
अँ थाहा छैन मलाई, थाहा छ नि।
ल अह तँलाई थाहा थियो? अनि कहाँ छ त्यहाँ झर्ना कफी फार्महरू कता बनाइरहेको छ?
भिडियो बनाइराख्नु न भने यहाँ कोही चाहिँ आउँछ कि क्या हो,
यो चाहिँ हाम्रो सुनकोशी खोला है। अब सुनकोशी खोला देख्न सक्नुहुन्छ, दामी पारामा बगिरहेछ है। बाबा ठुलो बाढी आयो भने त खतरा आउँछ होला है।
छान्नै सक्दैन होइन।
अनि हामी बसेको हिजो रिसोर्ट त्यही हो होइन। नेपालको झन्डा देख्न सक्नुहुन्छ, दामी पारामा फरफराएको छ। जय नेपाल।
होइन, नेपाली हो नि फेरि केटा हो, नेपाली।
नेपालको झन्डा फरफराउँदै।
कस्तो मजाले लाइट हाल्नु जग्गा हाल्नु।
है, यो हिजो हामीले देखेको थियो नि, यो के अरे सुनकोशी रिभर साइड, रिभर सुकुटी, यही यहाँ लेखेको यही लाइट रहेछ, देख्न सक्नुहुन्छ यताबाट है। अब फाइनली गाइज, अब चाहिँ यहाँको धेरै नबनाएर होला है, अब सिधै बाटोमा भेट्नुपर्छ अब फर्किँदा फेरि। So let's check it out. So we have to move है त। रेडी हो? गाइज, हामी चाहिँ अब सुनकोशी खोलातिर जाँदैछौँ है। हेर्न सक्नुहुन्छ सुनकोशी खोला कति ठुलो छ है, कति सफा पनि छ यार पानी चाहिँ। अब यता माथि पुरा घनघोर जङ्गल, अब यता झर्ना पनि छ भन्दै थियो, अब अलिक टाढा छ अरे, त्यही भएर अब जान चाहिँ पाएन। अनि अघिको पुल चाहिँ त्यहाँ, अनि हामी बसेको रिसोर्ट चाहिँ यही हो होइन। हामी बसेको रिसोर्ट देख्न सक्नुहुन्छ। त्यहाँ पुलमा हिजो सुकुटे बिच, ए सरी सुनकोशी बिच सुकुटे भनेर देख्नु भएको थियो नि, त्यही हो है। पुलमा राखेको रहेछ क्या, मैले त कहाँ राखेको छ त्यो भनिरहेको क्या, लास्टमा त पुलमा पो राखेको रहेछ। अब यहाँ ढुङ्गाहरू अड्डाउने एकछिन हामी। ल गाइज, हाम्रो फाइनली खाना आइसकेको छ। म भाइको वेट गरिरहेको छु। अब त्यो खै उता फ्रेस भएर आउँछु भने अहिलेसम्म आएको छैन। अब खानासाना खाएर चाहिँ अनि हामी चाहिँ सर्लक्क लाएर लाग्छौँ होला यहाँबाट चेकआउट गरेर, अनि अब सिधै घर जान्छौँ। अब हेरौँ बाटोमा के के हुन्छ, सानोतिनो सर्ट क्लिप हालिहाल्छु है, नत्र भने आजको मेरो छोटो मिठो राइड सुकुटेसम्मको म चाहिँ अब अन्त्य गर्छु होला है पछि। अब हेरौँ लेसी, अहिले एकछिनपछि म अझै हाल्छु पनि होला बाटोको अलिअलि। सो अब हाम्रो चाहिँ लन्च टाइम है, त्यहाँ म्युजिक बजिरहेछ। ल फाइनली गाइज, अब हामी सुनकोशी बिचबाट चाहिँ जाँदैछौँ है।
ल ब्रदर thank you है। ल अब भइहाल्छ नि है। हाम्रो अर्को ब्रदर कहाँ गयो त खोइ? भर्खरै? ए ल ल ल thank you है। ल हेर्दै गर्नुहोस् है त के के हुन्छ बाटोमा। हिजो अँध्यारोमा चाहिँ अलिकति लिन पाइनँ, आज दिउँसोमा चाहिँ हल्का लिइदिन्छु म यहाँको बाटो साइड सर लाएर अब हामी निस्किन्छौँ। के भयो?
हालिदिइसक्यो भन्छ, म चाहिँ मेरोमा आएको छैन अहिले।
के भयो नि?
आउँदैछ, गएको छैन अरे।
कति टाइम लाग्यो त त्यति जानु?
ल टाइम लागिहाल्छ नि।
हो र?
हालिदियो भने अरे। ए अब चाहिँ क्या
खै ए ल
यसमा हाल्दा हुन्छ।
ल दिदी thank you so much.
भेट गर्दै गर्नु
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
पर्छ।
आउँदै गर्नु तपाईँहरूले यतिको गर्नुभएपछि त हामी पनि अब अलिकति
त्यहाँ ढुक्क।
हुन्छ, आउनुहोस् न, आउँदै गर्नुहोस्।
राम्रो कम्प्लिमेन्ट्री दिएर होइन।
अलरेडी डिस्काउन्ट दिइहाल्छ।
अँ स्योर। तर अलिकति मलाई जहाँसम्म लाग्छ चाहिँ टेन्टको पनि प्राइस अलिकति बढी नै भएको कि जस्तो लाग्छ है।
होइन, यो अफ सिजन भएर चाहिँ अफरमा राखेको, नत्र 2200मा।
ल अब हाम्रो यहाँबाट फाइनली चेकआउट हुन लागिसकेको छ गाइज होइन।
नम्बरमा सेन्ड।
ल सुनकोशी बिचबाट चाहिँ अब चाहिँ चेकआउट गर्दै अब भाइ यहाँ पुरा हाम्रो बहिनीसँग डिस्कस गर्दैछ, डिस्काउन्ट माग्दैछ भन्ने मलाई लागिरहेको छ।
फर्फर्किनु लाग्यो च्याट।
ल दिइहाल त बाबु पैसा।
बिल यहाँ माथि गएर देखाउनु भनेको थिएँ है।
ल है त अब चाहिँ अब के हुन्छ बाटोमा हेर्दै जानुहोस् है। अनि अब ककल आउनु मन लाग्छ सुकुटे बिचमा है। अब सुकुटे बिच भन्ने त उता रहेछ है खासमा त, यो त सुनकोशी बिच रहेछ क्या। अँध्यारो भएर हामी हिजो सुनकोशी बिचमा छिर्दैछ क्या।
च्याट्टै छिरिहाल्यो नि।
हजुर ठिक छ, not bad, तपाईँहरूले पनि मिलाइदिनु भएको छ। तँसँग छ भने चाबी
मसँग यहाँ छ
के भन्यो?
अब मानेको थिएन, मानेर आएको।
ल let's go let's go let's go. ल डुङ सेफ राइड है,
डुङ सेफ राइड हो भने पन्जा दिन न, सेफ राइड हान्ने।
है सेफ राइड। ओके सो अब हामी जाँदैछौँ है त। ल बाई बाई
बाई बाई सुकुटे सफर।
सुनकोशी, सुनकोशी के अरे बिच सुकुटी है। ल thank you so much. यतातिरको बनाऊ, हाम्रो बनाऊ।
स्वाट अनि उता भिड देखाउँछु।
फाइनली राइड हामी चाहिँ दोलालघाट आइसकेका छौँ होइन। भाइ कस्तो भयो त तेरो राइड?
यहाँ बबाल दाइ
नाइस, सेफ राइड है। दोलालघाट आइसकेका छौँ, दोलालघाटको पुलमा छौँ। ल अब हामी चाहिँ अब घर जानु कति घन्टा लाग्छ?
घर पुग्न आउँछ ल 4 घन्टा जति लाग्छ हामीलाई।
ओके स्टार्ट होइन। सो हेलो गाइज, हामी चाहिँ अब के हो भन्छु म यसलाई, क्या दामी हेर्दा उता यता देखाइदेऊ त, यो चाहिँ क्या दामी है। के हो ढुङ्गा पनि खतरा रहेछ त यार। दोलालघाटबाट चाहिँ अलिकति अब हामी चाहिँ पाँचखाल छिरिसकेका छौँ होइन। पाँचखालबाट यता आएपछि यो एकदम वान एकदम डेन्जर ठाउँ हो क्या यो चाहिँ। यहाँ आएपछि चाहिँ केटाहरूले फोटो सोटो हान्ने, अब यताउति गर्ने गरेर देखाएको हुन्छु म, कतिजनाको फोटो देखिरहेको छु है। त्यही हो। ल अब चाहिँ हामी फोटो खिच्छौँ है त।
1 hour later.
So hello guys, finally हामी चाहिँ नगरकोट आइसक्यौँ है। बिचमा रेस्ट गर्दै भिडियो बनाउँदै पिक्चर लिँदै है। अनि अब यस्तै हो, अब आज हिजो र आजको गरेर दुईवटा भ्लग छ होइन। अब हेर्नुहोस् अब के कस्तो लाग्छ है तपाईँहरूलाई। अब सुनकोशी पनि सुनकोशी रिभर साइड पनि गयो होइन। अनि हामी चाहिँ मेन चाहिँ सुकुटे बिच जाने भनेर बसेको हामी, अब अँध्यारो भएर चाहिँ सिधै त्यहीँ छिर्यौँ क्या। अनि त्यसपछि त्यहीँ छिरेपछि त्यहीँ बसेपछि भयौँ होइन। ल ओके, हामी त्यहीँ बसे पनि अब जे होस् राम्रो भयो, रमाइलो भयो होइन। It's not bad है। सो अब एकदम टायर्ड पनि भएको छु है। अब घर गएर एडिटिङ सिडिटिङ पनि गर्नु पऱ्यो। अनि त्यही हो, अब यति भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। अनि राम्रो लागेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सो हामी फाइनली नगरकोट आइसक्यो। अब यहाँबाट हाम्रो घर आउनु त धेरै छैन, लाइक अब 10-20 मिनटसम्म म घरै पुग्छु होइन। अब होटल कन्ट्री भिल्ला पनि आइसकेको छ, यो चाहिँ होटल कन्ट्री भिल्ला है। सो कति मिठो बास्ना आयो यार,